सी जाति बारे क आहुतिको टिप्पणीमाथि थप टिप्पणी। श्रमिक समुदाय मोर्चा नेपालका अध्यक्ष कमरेड रामलाल सीको खण्डन। हालै एउटा कार्यक्रममा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव कमरेड आहुतिले हाम्रो पार्टीको एक नेताप्रति इङ्गित गर्दै सी जातिको प्रसङ्ग जोडेर उहाँलाई हुच्याउने र खिल्ली उडाउने प्रकारको अत्यन्तै भद्दा एवं हल्का टिप्पणी गर्नुभएछ।
उठ माओवादी, त सुतेको सुहाएन, त दबेको सुहाएन। फेरि उठ माओवादी, त लत्रिएको सुहाएन, त झुकेको सुहाएन नि। एकचोटि हुङ्कार हुङ्कार निकाल्दै ढुङ्गा माटोलाई फेरि एकचोटि क्रान्तिमा बदल्न जरुरी छ।
क आहुति एकजना अध्ययनशील कम्युनिस्ट नेता एवं लेखक हुनुहुन्छ र उहाँप्रति हामीलाई गर्व लाग्छ र सम्मान पनि छ।
हरेक डाँडा पहाड, हाम्रा रुख बिरुखहरू, हाम्रा डाँडाका ढुङ्गा माटोहरू सबलाई एकचोटि फेरि क्रान्तिमा बदल्न जरुरी छ र त्यो सम्भव छ।
तर उहाँ जस्तो अध्ययनशील व्यक्तिले सी जातिबारे हाम्रो समग्र अवधारणा नै अध्ययन नगरी हल्का टिप्पणी गरेकोमा आश्चर्य लागेको छ।
विदेश जाऊ, विदेश जाऊ, नेपालमा हुँदैन, विदेश जाऊ। विद्यार्थीहरू किन बस्छौ विदेश? माओवादी फेरि उठ, फेरि उठ माओवादी, त सुतेको सुहाएन, त दबेको सुहाएन।
सी जातिको अवधारणा हामीले हल्का तरिकाले नल्याएर हाम्रो पार्टीको नवौं महाधिवेशनबाट सर्वसम्मत पास भएको विषय हो।
फेरि उठ माओवादी, त लत्रिएको सुहाएन, त झुकेको सुहाएन नि।
उहाँको यस प्रकारको टिप्पणीप्रति म दुःख एवं खेद प्रकट गर्न चाहन्छु।
एकचोटि हुङ्कार हुङ्कार निकाल्दै ढुङ्गा माटोलाई फेरि एकचोटि क्रान्तिमा बदल्न जरुरी छ।
द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको नियम अनुसार कुनै पनि वस्तु वा शब्द इतिहासको आवश्यकताले निर्माण हुन्छन् र समाप्त हुन्छन्।
हरेक डाँडा पहाड, हाम्रा रुख बिरुखहरू, हाम्रा डाँडाका ढुङ्गा माटोहरू सबलाई एकचोटि फेरि क्रान्तिमा बदल्न जरुरी छ र त्यो सम्भव छ।
तर यो आफै हुँदैन। यसमा मानव जातिको सचेत प्रयत्नको आवश्यकता पर्दछ।
विदेश जाऊ, विदेश जाऊ।
नेपाल र संसारकै जाति प्रथा पनि यही प्रक्रियामा निर्माण भएका र परिवर्तन हुँदै आएका हुन्। हामीले अगाडि सारेको सी जातिको बहस पनि यही प्रक्रियाकै एउटा पहल हो। यही नै अन्तिम सत्य हामीले भनेका छैनौँ। यो बहसको एउटा सुरुवात हो। सी जातिबारे भएका टिप्पणीमाथि प्रति टिप्पणी। 1. यो कमरेड शब्दबाट निर्माण भएको हो। प्रति टिप्पणी। सी शब्द कमरेडबाट नभएर कम्युनिस्ट वा समान कमन शब्दलाई प्रतिनिधित्व गर्छ। 2. जाति लुकाएर वा जातबाट भागेर समस्या समाधान हुँदैन। आफ्नो जात वा जातिप्रति गर्व गर्नुपर्छ। प्रति टिप्पणी। हामीले जात वा जाति लुकाएको नभएर यसलाई अर्को रूपमा उठाएका वा परिवर्तन गरेका हौँ, विकसित गरेका हौँ। जहाँसम्म आफ्नो जातिप्रति गर्व गर्ने कुरा छ, यो सही छैन। यदि कथित दलित समुदायले आफूप्रति गर्व गर्ने हो भने यो सिद्धान्त अनुसार त अरू कथित उच्च जातिले पनि आफूप्रति गर्व गर्नुपर्ने हुन्छ। यस प्रकार आआफ्ना जाति र समुदायप्रति गर्व गर्ने कुराले हामीलाई अन्तर्घुलन बनाउँदैन र रूपान्तरणतिर लाँदैन। 3. भारतमा महात्मा गान्धीले अछुतलाई हरिजनको नामाकरण गरे तर यसको समाधान भएन। यो सी थर राख्ने कुरा पनि त्यस्तै हो। प्रति टिप्पणी। भारतमा महात्मा गान्धीले कथित अछुत जातिलाई मात्र हरिजन नामाकरण गरेका थिए, अरू जातिलाई जस्ताको त्यस्तै राखेका थिए। तर हामीले यहाँ कथित दलित समुदाय मात्र नभएर अन्य सम्पूर्ण जातिहरू जस्तै ब्राह्मण, क्षेत्री, आदिवासी, जनजाति, मधेसी र मुस्लिम आदि सबैका पुरानो जातिगत पहिचान दिने थर परिवर्तन गरी नयाँ थर निर्माण गर्ने कुरा गरेका छौँ। कथित अछुतलाई मात्र होइन। 4. थर वा जात फेरेर मात्रै केही हुँदैन। प्रति टिप्पणी। हामीले जात वा थर मात्र फेर्ने कुरा गरेका छैनौँ। हामीले सी जातिको आफ्नै नयाँ राज्य व्यवस्था, आफ्नै नयाँ अर्थ प्रणाली, नयाँ सी संस्कार संस्कृति र अन्तत यसको आफ्नै नयाँ मानव सभ्यताको कुरा गरेका छौँ। 5. पुरै जात र जाति अन्त्य पो गर्नुपर्छ, झन अर्को नयाँ जाति निर्माण गर्नु सही हुँदैन। प्रति टिप्पणी। हाम्रो उद्देश्य पक्कै पनि एक दिन यो संसारलाई वर्गविहीन, राज्यविहीन, जातिविहीन र सबैखाले शोषण र असमानताबाट मुक्त गर्ने हो। तर जसरी एकैपटक राज्यविहीन बनाउनु भन्दा पहिला नयाँ राज्य बनाएर क्रमिक रूपमा समाजलाई राज्यविहीनतिर रूपान्तरण गर्ने कुरा मार्क्सवादले गरेको छ, त्यसैगरी जाति उन्मूलन गर्नुभन्दा पहिला नयाँ जाति निर्माण गर्ने कुरा द्वन्द्वात्मक एवं ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट वस्तुवादी र सही छ। रामलाल सी। धन्यवाद।